नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी राजपत्र अनङ्गी द्वितीय श्रेणी खरिदार वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम छलफल र परीक्षा प्रणाली चाहिँ बुझ्नेछौँ। यो खरिदारको चाहिँ दुईटा भागमा परीक्षा हुनेछ, लिखित परीक्षा र अन्तिम चरणको परीक्षा भनेर। लिखित परीक्षा चाहिँ प्रथम चरणको 100 पूर्णाङ्कको हुनेछ भने द्वितीय चरणको सेकेन्ड स्टेज चाहिँ 200 पूर्णाङ्कको हुनेछ। यो भनेको फर्स्ट पेपर, यो भनेको सेकेन्ड पेपर, सेकेन्ड र थर्ड पेपर हो। 200 पूर्णाङ्क भनेको 100 पूर्णाङ्कको हुन्छ भने अन्तिम चरणको परीक्षा चाहिँ यो 40 पूर्णाङ्कको हुनेछ, अन्तर्वार्ता र कम्प्युटर गरेर। अब प्रथम चरणमा चाहिँ के सोध्नेछ त भन्दाखेरि सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण बुस्ट भनेर सोध्नेछ। यो भनेको आइक्यू जस्तै हो, आइक्यू र जीके, जीके आइक्यू भनेर बुझ्नुहोस् तपाईँहरूले। यसको चाहिँ पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क तपाईँहरूले 45 ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोध्नेछ, एमसिक्यूहरू सोध्नेछ र तपाईँहरूलाई चाहिँ 50वटा क्वेसन सोध्नेछ। प्रत्येक क्वेसनको 2 अङ्कका दरले तपाईँहरूले पाउनुहुनेछ भने यसको लागि तपाईँहरूलाई 45 मिनट समय दिइनेछ। त्यसै गरी लिखित परीक्षामा चाहिँ कार्यालय व्यवस्थापन भन्ने टपिक हुन्छ। यो तपाईँहरूको सेकेन्ड पेपरको हो। यो चाहिँ 100 पूर्णाङ्कको हुनेछ भने तपाईँहरूले उत्तीर्णाङ्क 40 ल्याउनु पर्ने हुन्छ र परीक्षा प्रणाली चाहिँ यसमा विषयगत लामो र छोटो उत्तर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यसमा रिटर्न लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले 12वटा क्वेसन 5 अङ्कको सोधिनेछ र 4वटा प्रश्न चाहिँ 10 अङ्कको सोधिनेछ, जसको लागि तपाईँहरूलाई 2 घन्टा 30 मिनट समय दिइनेछ। त्यसै गरी थर्ड पेपर तृतीय पत्रमा चाहिँ तपाईँहरूलाई कार्य ज्ञान सम्बन्धी प्रश्नहरू सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले भने यसको पनि फुल मार्क्स भनेको तपाईँहरूलाई 100 पूर्णाङ्कको दिनेछ र उत्तीर्णाङ्क तपाईँहरूले 40 ल्याउनु पर्ने हुन्छ। यसमा पनि तपाईँहरूले विषयगत लामो र छोटो प्रश्नहरू लेख्नुपर्ने हुन्छ, जसमा तपाईँहरूलाई 8वटा 5 अङ्कको र 6वटा चाहिँ 10 अङ्कको प्रश्न सोधिनेछ, जसको लागि तपाईँहरूलाई 2 घन्टा 30 मिनट समय दिइनेछ है त। त्यसै गरी तपाईँहरूलाई अर्को भनेको भाग 2 को परीक्षा, भाग 2 मा चाहिँ तपाईँहरूलाई कम्प्युटर सिप परीक्षण 10 नम्बरको जुन चाहिँ प्रयोगात्मक हुन्छ र यसको लागि 15 मिनट समय दिइनेछ र अन्तर्वार्ताको लागि तपाईँहरूलाई 30 पूर्णाङ्कको हुनेछ। यो चाहिँ मौखिक हुन्छ, यसको लागि समय चाहिँ आवश्यकता अनुसार त्यहाँ चाहिँ हुन्छ। अब तपाईँहरूले यो यसमा चाहिँ के भनेको छ भन्दाखेरि द्वितीय पत्र माथि उल्लेखित सेवा समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्रको विषयवस्तु एउटै र अनिवार्य हुनेछ भनेको छ। र तपाईँहरूले मेन जान्नुपर्ने भनेको यसमा चाहिँ तपाईँहरूले मल्टिपल चोइस क्वेसनहरू दिन्छ, अङ्ग्रेजी नेपाली दुवै भाषामा हुन्छ भनेको छ। र अहिलेदेखि भनेको यो पोहोर सालदेखि भनेको यो फर्स्ट पेपर चाहिँ तपाईँहरूलाई यसको मार्क्स जोडिँदैन, यो चाहिँ प्रिलिमिनरी इक्जाम जस्तो हुनेछ हैन। तपाईँहरूले स्क्रिनिङ टेस्टको रूपमा चाहिँ यसलाई यो प्रथम चरणको परीक्षा लिइनेछ र जसमा तपाईँहरूले 45% अर्थात् 45 अङ्क ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दा सेकेन्ड र थर्ड पेपर दिन तपाईँहरू इलिजिबल हुनुहुन्छ भनेको छ। तपाईँहरूले यसमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। यसमा चाहिँ एउटा तपाईँले गलत गर्नुभयो भने त्यसको बापत चाहिँ 20% अङ्क कट्टा गरिनेछ र तर उत्तर नदिएमा चाहिँ त्यसको अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन भनेको छ। यो चाहिँ तपाईँहरूलाई बेसिक कुरा भयो, यो तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ विज्ञापन चाहिँ 2081-82 देखि लागू भएको भनेपछि अहिले 82-83 हो, यो पोहोरदेखि नै लागू भइसकेको विज्ञापन हो है त। अब तपाईँहरूलाई यो फर्स्ट पेपरमा पढ्नुपर्ने सामान्य ज्ञानमा पढ्नुपर्ने के हो त भन्दाखेरि प्रथम चरण सामान्य ज्ञान र आधारभूत सिप परीक्षण भनेको छ। तपाईँहरूले खण्ड कमा चाहिँ सामान्य ज्ञान जीके क्वेसनहरू सोध्छ, जसमा चाहिँ खण्ड एमा चाहिँ 60 अङ्कको क्वेसन सोध्छ, 30वटा प्रश्न चाहिँ 2 अङ्कको गरेर 60 अङ्क सोध्छ। अब तपाईँहरूले पढ्नुपर्ने भनेको सौर्यमण्डलदेखि पढ्नुपर्छ। सौर्यमण्डलदेखि 6वटा प्रश्न 2 का दरले 12 नम्बरको आउँछ। सौर्यमण्डल चाहिँ यो पढ्नुपर्ने हुन्छ। तपाईँहरूले डिटेलको लागि भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र इतिहास सोध्छ, इतिहासदेखि तपाईँहरूलाई 6 अङ्कको 12 अङ्क नै 6वटा प्रश्न चाहिँ 2 अङ्कको दरले 12 अङ्कको सोध्छ भने त्यस 3 नम्बरमा तपाईँले सामाजिक आर्थिक अवस्था र शासन पद्धति पढ्नुपर्नेछ, जसमा चाहिँ 12 अङ्कको आउनेछ। यसमा चाहिँ तपाईँहरूले नेपालको देखि आर्थिक परिसूचकहरू, आर्थिक अवस्थाहरू सबै पढ्नुपर्ने हुन्छ। र 4 नम्बरमा विज्ञान प्रविधि स्वास्थ्य वातावरण पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूलाई 12 अङ्कको नै सोध्ने गर्छ। र अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेर यसमा तपाईँहरूलाई 12 अङ्कको सोध्ने गर्छ। र अब तपाईँहरूले अर्को खण्ड बीमा भनेको यो चाहिँ तपाईँहरूले 60 अङ्कको यो सोध्छ है, 60 अङ्कको यो सोध्छ।
अनि त्यसपछि तपाईहरुलाई खण्ड बीमा यो आधारभूत कार्यालय सिप परीक्षण भनेर BOST boost भन्छ। यो चाहिँ आइक्यू जस्तै हो, बुझ्नुहोस् तपाईहरुले, आइक्यू जस्तै सोध्छ। यो चाहिँ 40 अङ्कको सोध्छ, 20वटा प्रश्न दुईका दरले 40 अङ्कको सोध्छ। यसमा चाहिँ तपाईहरुले पढ्नुपर्ने भनेको रुजु गर्ने, भेरिफिकेसन टेस्ट, खाली स्थान र क्रम पुरा गर्ने, त्यसपछि वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, दिशा के अरे निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ डिकोडिङ, कोडिङ र भिडान परीक्षण, विश्लेषणात्मक तार्किक परीक्षण, दिशा र दूरी ज्ञान परीक्षण लगायतका कुराहरू पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले भनेको छ एकाइ 1 देखि 6 प्रश्न आउँछ, एकाइ 2 देखि 6 नम्बरको आउँछ, एकाइ 3 देखि 6 को आउँछ, 4 देखि 6 को आउँछ, 5 देखि 6 को आएर जम्मा 30 नम्बरको तपाईहरुलाई जीके क्वेसन सोध्छ भने आधारभूत ज्ञान सिप परीक्षण आइक्यू चाहिँ तपाईहरुलाई प्रत्येक एकाइबाट समान 2 अङ्क पर्ने गरी 20वटा प्रश्न सोधिनेछ र 20 अङ्कको हुनेछ भनेर सोधेको छ है। तपाईहरुले अब यो बुस्ट भनेको के हो भन्ने कुरा, बुस्टको उद्देश्य भनेर यहाँ दिएको छ, भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो चाहिँ तपाईहरुलाई इङ्ग्लिस मिडियममा तपाईँ हुनुहुन्छ भने इङ्ग्लिस मिडियममा पनि दिएको छ। Solar system and geography, history, social and economic aspect of Nepal and political Nepal and polity भनेको दिएको छ। यो चाहिँ तपाईहरुले इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने यो दिएको छ। यसलाई भिडियोलाई पज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। भने अब चाहिँ म जान्छु कहाँ भन्दाखेरि यो कम्प्युटर सिप परीक्षण। कम्प्युटर सिप परीक्षण चाहिँ तपाईहरुले लिखित परीक्षा सेकेन्ड र थर्ड परीक्षा उत्तीर्ण गरिसकेपछि दिने हो, त्यही भएर तपाईहरुले अहिले हेर्नु पर्दैन, तर पनि यो फर्स्ट पेपरसँगै राखेको छ। अब यो भनेको बेसिक विन्डो छ, यसमा इन्ट्रोडक्सन एन्ड यो भनेको छ। यसलाई भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ तपाईहरुले। यसमा चाहिँ वर्ड प्रोसेसिङ, एमएस वर्डका कुराहरू दिएको छ। अब तपाईहरुले यो कम्प्युटर सिप परीक्षण चाहिँ 10 अङ्कको हुनेछ, प्रयोगात्मक हुन्छ, मैले माथि नै भनिसकेको छु। यसमा चाहिँ देवनागरी टाइपिङ सोधेको छ। देवनागरी टाइपिङ भनेको नेपाली टाइपिङ चाहिँ 2.5 अङ्कको हुनेछ, 5 मिनटमा तपाईहरुले गर्नुपर्ने हुन्छ। र इङ्ग्लिस टाइपिङ पनि तपाईहरुले 2.5 अङ्कको हुनेछ, 5 मिनटमा गर्नुपर्ने हुन्छ। र बेसिक विन्डो एमएस वर्डहरू चाहिँ तपाईहरुलाई 5 अङ्कको सोध्छ, 5 मिनटमा सोध्छ। यो गरेर 5 5 10 अङ्कको तपाईहरुलाई चाहिँ कम्प्युटर सिप परीक्षण सोध्छ। पाठ्यक्रमको उद्देश्य भनेर यो दिएको छ। र तपाईहरुलाई देवनागरी टाइपिङ गर्नको लागि एउटा 150 शब्दको चाहिँ एउटा टेक्स्ट दिन्छ। त्यसको आधारमा चाहिँ तपाईहरुलाई 2.5 अङ्कका आधारले 5 मिनटमा कति टाइपिङ, कति शुद्ध शब्द टाइपिङ गर्नुहुन्छ त्यो अनुसार गणना गरेर दिइन्छ। इङ्ग्लिस टाइपिङ चाहिँ तपाईहरुलाई 200 शब्दको एउटा टेक्स्ट दिन्छ, त्यसबाट तपाईहरुलाई मूल्याङ्कन गरेर अङ्क दिइन्छ भने बेसिक विन्डोदेखि यसरी दिइन्छ भनेर मार्क्स सहित छुट्याइदिएको छ। अब यो तपाईहरुले कति शुद्ध शब्द चाहिँ टाइप गर्नुहुन्छ त्यो अनुसार चाहिँ मार्क्स दिइन्छ भन्ने यो नेपालीको लागि दिएको छ भने यो चाहिँ इङ्ग्लिसको लागि दिएको छ। अब हामी यो फर्स्ट पेपर नै हो, यसमा चाहिँ अब तपाईहरुले शुद्ध शब्द प्रति मिनट चाहिँ यसरी निकाल्छ है। यो भनेको तपाईहरुको फर्स्ट पेपर हो। यो चाहिँ तपाईहरुको सेकेन्ड पेपर हो। सेकेन्ड पेपरमा चाहिँ तपाईहरुलाई के सोध्छ त भन्दा द्वितीय चरणमा यो कार्यालय व्यवस्थापन सम्बन्धी तपाईहरुलाई प्रश्न सोध्ने गर्छ। कार्यालय व्यवस्थापनमा चाहिँ तपाईहरुले कार्यालय व्यवस्थापन चाहिँ तपाईहरुलाई खण्ड 1मा 40 अङ्कको सोध्छ। 40 अङ्कमा 4वटा प्रश्न 5 अङ्कको 20 अङ्क र दुईवटा प्रश्न चाहिँ 10 अङ्कको गरेर 20 अङ्कको सोध्ने गर्छ। 20 20 40 अङ्कको सोध्ने गर्छ सेकेन्ड पेपर। यसमा चाहिँ तपाईहरुलाई कार्यालय व्यवस्थापन, कार्यालय कार्यविधि, अनि त्यसपछि गएर अभिलेख व्यवस्थापन, अनि बैठक व्यवस्थापन र निर्णय अभिलेख, जनसम्पर्क सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि भनेर सोध्छ। यो खण्ड क हो है। अब खण्ड तपाईले बीमा सोध्छ के त भन्दाखेरि 30 अङ्कको सोध्छ। यो चाहिँ तपाईहरुलाई दुईवटा प्रश्न 5 को गरेर 10 अङ्क र दुईवटा प्रश्न 10 को गरेर 20 र 10 30 अङ्कको सोध्ने गर्छ। जसमा चाहिँ तपाईहरुले खण्ड कमा नागरिक र संविधान र नागरिक सचेतनाका कुराहरू पढ्नुपर्ने हुन्छ। जसमा नेपालको संविधान, देहायका सङ्गठनको परिचय र कार्य भनेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षण भनेर यो दिएको छ, निर्वाचन आयोग, यो कुरा चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ नागरिक सचेतनाका कुराहरू पढ्नुपर्छ, जस्तै तपाईले चारित्रिक विकास हैन, यिनी कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को खण्ड सी छ। खण्ड सीमा चाहिँ तपाईहरुलाई 6वटा प्रश्न 5 अङ्कको सोध्छ। यो भनेको म्याथ खण्ड हो, तपाईहरुको सामान्य गणित खण्ड हो। सामान्य गणितमा आधारभूत गणितका क्रियाहरू, एक एक नियमका कुराहरू, भिन्न दशमलव प्रतिशतका कुराहरू, नाफा नोक्सान र छुटका कुराहरू, कर, कमिसन, राजकट्टी, साधारण ब्याज र मिश्रित ब्याज, यो म्याथको क्वेसन, म्याथका भिडियोहरू चाहिँ गराइस अङ्क गणितहरू, यो कुरा चाहिँ हाम्रो युट्युब च्यानलमा पहिले नै अपलोड भइसकेको छ। तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। क्षेत्रमितिका कुराहरू सबै छ।
अनि त्यसै गरी हाम्रो यो सेकेन्ड पेपर यति नै हो, यो 100 मार्क्सको हुन्छ। अर्को आउँछ हाम्रो थर्ड पेपर। थर्ड पेपरमा चाहिँ कार्यज्ञान सम्बन्धी हुन्छ। यसमा चाहिँ तपाईँ नासुमा चाहिँ के हुन्छ भन्दा राजस्व, लेखा, प्रशासनको लागि छुट्टा छुट्टै हुन्छ भने खरिदारमा चाहिँ सबैको लागि एउटै हुन्छ। तपाईँहरूले नाम निकाल्नुभयो भने फरक फरक ठाउँमा तपाईँको पोस्टिङ हुनसक्छ, न्यायमा हुनसक्छ, राजस्वमा हुनसक्छ, प्रशासनमा जहाँ पनि हुनसक्छ तपाईँको। त्यसको लागि सबैको सिलेबस चाहिँ एउटै छ। तपाईँहरूले एउटामा नाम निकाल्नुभयो भने तपाईँहरूले जहाँ पनि सिफारिस गर्न सक्छ। अब यसमा चाहिँ यो खण्ड ए चाहिँ 35 अङ्कको हुन्छ, जसमा चाहिँ 3वटा प्रश्न 5 अङ्कको सोध्छ 15 नम्बरको र 2वटा प्रश्न चाहिँ 10 अङ्कको 10 अङ्कको सोधेर जम्मा जम्मी 20 र 15 35 अङ्कको खण्ड क हुन्छ, जसमा चाहिँ तपाईँले सार्वजनिक सेवा व्यवस्थापनका यी कुराहरू पढ्नुपर्ने हुन्छ भने। त्यसै गरी तपाईँलाई अर्को खण्ड बीमा सोध्छ 35 अङ्कको। 35 अङ्कमा तपाईँहरूलाई 3टा प्रश्न 5 अङ्कको 15 नम्बर र 2वटा प्रश्न 10 अङ्कको गरेर 20 अङ्कको जम्मा जम्मी सोध्छ, जसमा तपाईँहरूलाई लेखा प्रणाली र आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ भने सार्वजनिक वित्त र व्यवस्थापन र लेखा परीक्षणका कुराहरू पनि तपाईँहरूले खण्ड बीमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले खण्ड सीमा तपाईँहरूलाई 30 अङ्कको सोध्नेछ, जसमा चाहिँ तपाईँहरूले 2वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको गरेर 10 र 20 30 अङ्कको सोध्नेछ, जसमा तपाईँहरूले कानुन र न्याय सम्बन्धी जानकारीहरू पढ्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा माग्दछु। हस्त, धन्यवाद।